म एउटा निबन्ध पढ्न लागिरहेको छु। यो निबन्ध मेरो पछिल्लो सङ्ग्रह अक्षरको आकाश भन्ने किताबभित्र सङ्ग्रहित छ। यो अक्षरको आकाश भन्ने पछिल्लोपल्ट छापिएका निबन्धहरूको सङ्ग्रह हो। यो मेरो पाँचौँ निबन्ध सङ्ग्रह पनि हो। यसभित्रबाट म एउटा निबन्ध पढ्नेछु र त्यो निबन्धको सन्दर्भ चाहिँ हुन्छ प्रेम। प्रेमका बारेमा अनेकौँ धारणाहरू छन्, सोचाइहरू छन्, परिभाषाहरू पनि छन् र समग्र मानव सभ्यता मात्र होइन, प्रकृति पनि प्रेममै अडिएको छ भनिन्छ। यसो हेर्दाखेरि त्यो देखिन्छ पनि, किनभने मानिसले एक अर्कालाई प्रेम त गर्छ नै, तर जीवजन्तुहरूलाई पनि, वनस्पतिहरूलाई पनि, हरेक चिजलाई उसले एक किसिमको प्रेम गरिरहेको हुन्छ, माया गरिरहेको हुन्छ, संरक्षण गरिरहेको हुन्छ। त्यसो हुनाले प्रेम तत्त्व जुन हो, त्यो प्रेम तत्त्वको एउटा अर्कै उचाइ छ, जसले प्रत्येक व्यक्तिलाई आफ्नो जीवनप्रति, समाजप्रति, परिवारप्रति, आफन्तप्रति अथवा प्रकृतिप्रति जिम्मेदार र उत्तरदायी बनाइरहेको हुन्छ। तर सामान्यतया प्रेमलाई हामीले के बुझ्छौँ भने स्त्री र पुरुषका बीचको अन्तर सम्बन्धलाई नै खासमा प्रेम भनेर हामीले बुझ्न रहर गर्छौँ, बुझ्छौँ पनि र व्यवहार पनि त्यही तरिकाले गर्न खोज्छौँ। कुनै पुरुष र स्त्रीको बिचमा, कुनै युवक र युवतीका बिचमा प्रेम छ भन्ने बित्तिकै त्यसलाई दुईटा दृष्टिकोणले हेरिन्छ। एउटा, यदि उनीहरू औपचारिक रूपमा सम्बन्धमा बाँधिएका छैनन् भने उनीहरू बिचको प्रेम भनेको अलि अवैध खालको हो, अराजक हो, नहुनुपर्ने खालको हो भन्ने हामी बुझ्न खोज्छौँ। सम्बन्धमा बाँधिएका छन् भने त्यो गृहस्थीसँग जोडिएको प्रेम हो, स्वाभाविक हो भन्ने बुझ्छौँ। न सम्बन्धमा बाँधिएकाहरूको प्रेममा स्वाभाविकता हुन्छ, न सम्बन्धमा नबाँधिएकाहरूको प्रेममा अराजकता हुन्छ। तर त्यसलाई बुझ्ने हाम्रो जुन दृष्टिकोण छ, हेराइ छ, हाम्रो सामाजिक, पारिवारिक, पारम्परिक जुन मान्यता र विश्वासहरू र जुन धारणाहरू हामीले आजसम्म लिएर आएका छौँ, तिनकै परिभाषाभित्र उभिएर हामीले प्रेमलाई व्याख्या गर्ने, प्रेमलाई बुझ्ने, प्रेमका सन्दर्भमा कुरा गर्ने गर्छौँ। अब आज म यही प्रेमकै बारेमा लेखिएको एउटा निबन्ध यहाँ वाचन गर्छु। मैले राधा उपन्यासमा कतै लेखेको थिएँ। मैले राधा उपन्यासमा कतै लेखेको थिएँ एउटा संवाद जुन कृष्ण पात्रले बोलेको थियो। राधा, आफूलाई सम्पूर्ण रूपमा नबिर्सिकन अर्कालाई प्रेम गर्न कहाँ सकिन्छ? प्रेम भन्नु नै आफूले आफैलाई बिर्सी आफूलाई अरूमा पाउनु हो। मैले आफूलाई सम्पूर्ण रूपमा तिमीमा पाउनु र तिमीले आफूलाई ममा पाउनु प्रेमको पूर्णता हो। शारीरिक प्रेम र आत्मिक प्रेमको अन्तर बुझ राधा। शारीरिक प्रेम यौनको वरिपरि हुन्छ, त्यसले शरीरको भोग गर्छ र सन्तान जन्माउँछ। आत्मिक प्रेम शरीर तत्त्वभन्दा माथि छ, त्यसले आनन्द मात्र भोग गर्छ र प्रेमको तत्त्व बोध गर्छ। जबसम्म शरीर तत्त्वको अधीनमा हाम्रो मन रहन्छ, हाम्रो प्रेम पनि सांसारिक मात्र हुन्छ, उमेर र यौवनभरिको मात्र हुन्छ। यौनपूरक अङ्गहरूका साथ बिस्तारै विकसित हुँदै आउने भावना सांसारिक प्रेम हो। त्यो यौनपूरक अङ्गहरूको शिथिलतासँगै मरेर जान्छ। तिमी शारीरिक प्रेमभन्दा माथि उठ राधा, त्यसले तिमीलाई यथार्थ प्रेमको अनुभूति गराउनेछ। यी कुरा लेखिरहँदा म जुन भाव चेतनामा थिएँ, आज पनि त्यहीँ छु।
प्रेमको रूप सदा उही हुन्छ, पात्र मात्र फेरिने गर्दछन्। हामी सधैँ सुनिरहन्छौँ युवा युवतीहरूका बारेमा पहिलाका जस्तै र उस्तै उस्तै सन्दर्भ र घटनाहरू। प्रेमका सन्दर्भमा कुनै प्रकारका सिद्धान्तहरू जागतिक हुँदैनन्। यो हरेक युगमा र हरेक पुस्तामा उसै गरी सक्रिय हुन्छ। यसको सनातन सन्दर्भलाई कस्तै आदर्शहरूले पनि बाँध लगाउन सक्दैन। प्रेम जुन कारणले प्रेमिल छ, त्यही कारणले त्यो विद्रोही पनि छ। प्रेमले गरेका विद्रोहहरू इतिहासमा युद्धले ल्याएका परिणामहरूभन्दा पनि गाढा छन्। हाम्रा इतिहास र पुराणका अधिकांश पानाहरू प्रेम र विद्रोहका मसीले लेखिएका छन्। झलक्क हेर्दा ती अनेक कारणहरूको व्याख्या बाहिरी गातामै बोकेर उभिएका हुन्छन्। अलिक गहिरिएर हेरिए तिनमा अनेकौं धीरोदात्त नायकहरूका भावनात्मक कमजोरीहरू लिपिबद्ध भएर पढिने गर्दछन्। सतीदेवी र शिवजीको प्रेम विवाह, कामदेवको वध, मुमताज र शाहजहाँको प्रेमको प्रतीक ताजमहल, गगनसिंहको हत्या, दरबार हत्याकाण्डको अनौपचारिक कारण, यी अनेक उदाहरण प्रेमको कमजोरी वा शक्तिको मीमांसाका लागि मात्र होइनन्। यसलाई के हो वा के होइनको बहसमा लैजानु अघि हामी प्रत्येकले आफूलाई आफैद्वारा भित्र फर्किएको वा पर्खिरहेको मनसँग अन्तर्वार्ता लिए सहज हुनेछ। हरेक उमेरका, हरेक लिङ्गका, हरेक आदर्श र उचाइका मानिसहरू आफैभित्रको प्रेम रसका कारण शासित र दमित छन्। प्रेमलाई सिद्धान्तले बाँध्न खोज्नेहरू आत्मदमनको शिकार भएका हुन्छन् र तिनीहरू कुनै अवस्थामा बलात्कारका पात्र बन्न पुगिरहेका हुन्छन्, जसका केही उदाहरणहरू हाम्रा जेलभित्र पुरपक्ष गरिरहेका छन्। हामीले एउटै डोरीमा झुन्डिएर मरिरहेका युगलहरूको मलामी जानु परेको छैन कि? पति वा पत्नीद्वारा मारिएका लासहरूको शनाखत गर्नु परेको छैन कि? छोराछोरीलाई आफ्नै जिउमा बाँधेर नदीमा हाम फालेका आमाबाबुका लासहरू नदीबाट पाखा निकालेको छैन कि? हरेकको शरीरमा प्रकृतिले उमेरको वृद्धि सँगसँगै थप्दै जाने यौन रसहरूको अस्तित्वलाई कुनै कालको कुनै यौन दमित पुरुषले लेखेको किताब आदर्श मानेर अस्वीकार गर्ने बौद्धिक हठ समाजमा अपराधको सूत्र बनेर रहिरहेको छ। प्रेमको उत्पत्ति आफ्नो शरीरबाट हुन्छ। आफ्नै शरीरमा उत्पन्न हुने रसले छिनछिनमा दिने तरङ्ग र इन्द्रेणी अनुभूतिहरू नै प्रेम हो, जुन आफैभित्र छ र त्यो बाहिर अरू कसैको माध्यमबाट देखिन चाहन्छ। त्यो माध्यम भन्नु आफूभन्दा विपरीत यौन रसवाहक साथी हुनेछ। त्यसको लागि विपरीत लिङ्गीय नै हुनु पर्दैन। उसभित्र बहने यौन रसले नै आकर्षणको स्वत छनौट गर्दछ। कसैले कसैलाई म तिमी बिना बाँच्न सक्दिनँ भन्छ भने त्यस कालमा उसभित्र पग्रिरहेको यौन रसको उत्ताप मात्र हो, जुन केही कालपछि नै वितृष्णा र विद्रोहमा परिणत भइसकेको हुनेछ। यो कुरो सधैँ उच्च चर्चामा छ र निकासविहीन संवाद शून्यतामा पुगेर मौन बन्दछ। यसमाथि जति किताब लेखिए, जति गीत गाइए, जति नाच नाचिए, जति चित्र बनिए, जति लुगा सिलाइए, त्यति मानव सभ्यतामा अरू कुनै विषयमा गरिएन। सारा रहर र रमिताहरूको असमापक स्रोत यही हो, जहाँबाट प्रवाहित रस अमृतमय छ। यसलाई लिङ्ग छुट्याएर, आदर्शले अर्थ्याएर, श्रीपेच लगाएर वा कौपिन धारण गरेर अवमानना गर्न कसैले पनि सक्दैन। स्पष्ट के हो भने प्रेम कुनै छुट्टै अनुकरणीय, धारणीय, तालिमद्वारा पारङ्गित विषय होइन। यो बुद्धिभन्दा पहिले मानव मनमा जागृत हुने तात्विक अनुभूति हो। यसलाई स्वीकार्य वा अस्वीकार्यताको कुनै अर्थ छैन। अक्सिजनलाई लिन्छु वा लिन्नको बहस गरिरहँदा पनि त्यसैको पवन फेरिरहेको हुनु परे जस्तै प्रेम पनि हामीसँग आफैभित्र एक्ला एक्लै जागृत हुने अनुभूति हो, जसलाई पोख्न अर्को समान अनुबोधकको आवश्यकता पर्दछ। सबभन्दा राम्रो कुरा के हो भने यसलाई प्रतिष्ठा वा अहमको विषय नै बनाइनु हुँदैन। बाबुआमाले छोराछोरीको छनौटलाई आफ्नो आदर्शको आधार मान्नु हुँदैन। मानिसको शरीरभित्र जसरी थुक, खकार, दिशा, पिसाब उत्पन्न हुन्छ र त्यसले बाहिर निस्कन बाटो माग्छ, त्यसै गरी शरीरभित्रै उत्पन्न हुने यौन रसले खोजिरहेको निकासको माध्यम हो प्रेम। यसले दिने भावुकता, अनुभवजन्य असावधानी, सामाजिकताको विपक्षमा उभिएको अन्धता, यी सबै कुरा वर्तमानले बुझ्नुपर्ने हो। जुन गल्ती आमाहरू बाबुहरू लुकेर गरिरहन्छन्, उनीहरूको त्यो गल्ती छोराछोरीको लागि अधिकार हो जुन उनीहरू उपयोग गर्न चाहन्छन्। सन्तानको छनौट र खुसीका विरुद्ध उत्रिएको दक्ष प्रजापतिले बोकाको टाउको लगाउनु परेको कथा एक एक महिनासम्म घर घरमा पढ्छन्, सुन्छन् हाम्रा आमा बाबुहरू र छरछिमेकीहरू। तर त्यसबाट उनीहरू यो शिक्षा कहिले लिँदैनन् कि प्रेम गर्नु वा आफ्नो जीवनसाथी आफैले रोज्न पाउनु हरेक युवाको अधिकार हो। प्रेम शब्द आफैमा सकारात्मक छ। यसले मानिसलाई खुसी र ऊर्जा दिन्छ। उसमा नित्य नवीन हुने प्रेरणा प्रदान गर्छ। यो उत्पन्न हुँदै सकारात्मक ऊर्जा लिएर आएको हुन्छ, तर जब यसले त्यही ऊर्जाको गतिले सार्वजनिक हुन पाउँदैन अनि बिस्तारै कुण्ठित हुँदै जान थाल्छ र जुन हदसम्मको सकारात्मक थियो त्यही हदसम्मको नकारात्मकतामा प्रवेश गर्न पुग्छ। यही प्रेम नकारात्मक भएका दिन विनाशको सबैभन्दा डरलाग्दो कारण बन्दछ, जस्तो हिटलर बन्यो। उसले जुन बेला आफ्नो प्रेम भावलाई कलामा पोख्न पाएन, जसलाई उसले सबैभन्दा पहिला प्रस्ताव गरियो र अपमानित भयो, कुनै दिन जब सत्तामा पुग्यो त्यो महाविनाशको कारण बन्यो। भन्नलाई अनेकौं अन्तर्राष्ट्रिय कारण र आधारहरू सत्तामा छन्, तर भित्र दबेर रहेको छ कचल्टिएको प्रेमको विष त। प्रेम बिस्तारै यान्त्रिक र आर्थिक आधारहरूमा उभिन थालेको छ। आजको साइबर दुनियाँले प्रेमलाई फरक परिभाषा गरिरहेको छ। अब मानिस नल दमयन्तीको वा नील हिराको कथा, राधा कृष्णको सम्बन्ध, महेन्द्र र रत्नको प्रेम जस्ता शास्त्रीयतामा अल्झेर आदर्शको गीत बजिरहन सक्ला। आज युट्युबहरूमा आइरहेका स्त्री पुरुषका झगडाहरू र अव्यवहारिक पारिवारिक विघटनहरूका पछि लिङ्गीय विभेद मात्र छैन, विवाहमा पुगेर टुङ्गेको प्रेमको भावुकताको पुनः उत्थान पनि हो। प्रेमको मेरो आफ्नै अनुभूति पनि छ। मैले केही पुस्तकहरूमा ती कुराहरू लेखेको पनि छु। मेरो युवाकालको प्रेमको असफलतालाई मैले आफ्नो गृहस्थीमा खोजिरहेँ, बनाइरहेँ। त्यसमा म सन्तुष्ट थिएँ पनि र आज पनि छु। गृहस्थी पनि प्रेमको परम सुखद उचाइमा पुग्न सक्दो रहेछ यदि त्यसमा विकल्पहरू जो पस्न खोज्छन् तिनलाई पस्नबाट रोक्न सकियो भने। धेरैतिरका असन्तुष्टि र आकर्षणहरू आफूतिर वेगले आइरहेका हुन्छन्। तिनबाट तर्किने कलाको विकास गर्न सकिएन भने गृहस्थी त भत्किन्छ भत्किन्छ, आफ्नो भविष्य पनि अरण्यमा हराउन पुग्दछ। प्रेममा जब अर्थ र आदर्शहरू पर्खाल भएर उभिन्छन्, मानिस त्यही बिन्दुबाट नकारात्मक खाडलमा खस्न थाल्छ। ती कुराहरूबाट सम्बन्धित पात्रले आफै एक्लैले मात्र जोगिन खोजेर सम्भव छैन। त्यसको लागि समाज र परिवारमै त्यस खालको चेतना र उदारता आवश्यक छ। सामान्यतया हामीले सधैँ सुनिरहनु पर्ने कुरा नै दुई विपरीत लिङ्गीय पात्रहरूका गोप्य सम्बन्धहरूको उदाङ्गता हो। हामीले अत्यधिक समय यसै गरी अरूलाई नङ्ग्याउनमा खर्च गरिरहेका हुन्छौँ। उनीहरूलाई लुक्न र भाग्न नै व्यस्त राखेर आफू पनि अनुसन्धान विभागको अधिकृत झैँ व्यस्त रहन्छौँ। अर्काको निजी जिन्दगीमा प्रवेश गरिरहँदा अरूलाई पनि आफ्नो जिन्दगीमा पस्नका लागि ढोका खुल्लै छोडेर हिँडिरहेको थाहा पाउँदैनौँ। कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माको एक अन्तर्वार्तामा नेकपा माओवादीका अध्यक्ष पूर्व क्रान्तिकारी नेता प्रचण्डले भन्नुभयो, उहाँको हरेक बिहानको प्रारम्भ पुराना नेपाली आधुनिक र लोकगीतहरू सुनेर सुरु हुन्छ। स्पष्ट छ, ती भनेका पक्कै पनि क्रान्तिकारी गीत हुँदैनन्। ती प्रेम संयोगका र प्रेम वियोगका हुन्छन्। लोकगीत र प्रेमी प्रेमिकाकै संवाद नै हुन्। त्यसो भए हामीले उहाँको क्रान्तिकारी योद्धा व्यक्तित्वमाथि बनाएको धारणा सही रहेछ त? हामी सोच्थ्यौँ होला, प्रचण्ड त जुनसुकै बेला पनि क्रान्तिकै कुरा गर्छन् होला, तर त्यो होइन भनेर उहाँले भन्नुभयो। जब उहाँलाई पारिवारिक विषयमा प्रश्न गरियो, किञ्चित भावुक देखिनुभयो। त्यहाँ सन्तान गुमाएको र तिनीहरूसँगको वियोगको पीडा थियो।
पत्नीको असाध्य रोगसँग लडिरहेको अवस्थाको छाया थियो आँखामा। यहाँ प्रेम यौन रसबाट निस्केर पत्नी र सन्तानको मायामा परिणत भएको देखिन्छ। तर त्यसलाई सतहमा गएर हेऱ्यो भने फेरि पनि यौन रसमै फेरो मारिरहेको हुन्छ, जहाँ पत्नी यौन साथीकी बिम्ब हुन्छन् र सन्तान त्यसैको परिणाम। मानिस जुनसुकै कारणले एकल होस् वा विवाहित, ऊ बाँचेको हुन्छ आफैभित्रको ऊर्जाले। जुन ऊर्जा निष्कासन भएको हुन्छ ऊभित्र जलिरहेको अनेकौं हार्मोनहरूको अगेटबाट। प्रेमको अर्थ र परिभाषाका लागि यति धेरै भ्रम पनि पालिरहनु जरुरी छैन, जसलाई हामी भगवान जस्तो असाध्य तर्क र विश्वासहरूमा बाँधेर कच्याइरहेका हुन्छौँ। यो हाम्रो शरीरसँग उत्पादन भएर शरीरसँगै समाप्त हुने एक भावनात्मक शक्ति हो, जसले हामीलाई अन्तिमसम्म पनि बाँच्न प्रेरित गरिरहेका हुन्छ। हाम्रा सारा महत्त्वाकांक्षाहरूको आधार स्तम्भ बनेको हुन्छ। हाम्रा आँखामा हरेक क्षण बग्न तमतमाएर आँसुको स्रोत बन्छ। प्रेम जीवनको त्यो शक्ति हो जसले मानव सभ्यतालाई उत्तरोत्तर ठेलिरहेको छ। त्यो व्यापारी, त्यो वैज्ञानिक, त्यो राजनीतिज्ञ, त्यो कलाकार, त्यो कवि, त्यो गृहस्थी सबैलाई त्यही ऊर्जाले उचालिरहेको छ र यो स्वचालित ऊर्जा निरन्तर ऊर्ध्वगामी छ। यसलाई चिन्न सके, चलाउन सके, उपयोग गर्न सके अरू कुनै प्रकारका विकल्पहरू पर्दामा रगरगाउने छैनन्। आजसम्म मैले लेखेका विभिन्न विधाका पुस्तकमा प्रकारान्तरले उल्लेख भएको प्रेम भने दैहिकभन्दा माथि उठिरहेको देख्दछु। राधाका राधा र कृष्ण, शरणार्थीका जयमाया र जयबहादुर, तपाईँका तपाईँ र अस्मिता, आधा बाटोका लेखक र नम्रता, टुँडालका सुस्मिता र रवि, गेस्टापोका हेमबक, दानका र मान्की, ग्रेट फल्सका कृष्ण र दीपमाला आदि पात्रहरूका बीचको प्रेममा जुन आत्मिकता छ त्यहाँ शारीरिक सम्बन्ध गौण बनेको छ। त्यही गौणताले नै उनीहरू कथाभरि एकअर्कालाई खोजिरहेका छन्। प्रेमको सफलता विवाहलाई मान्नेहरूले पनि त्यसपछि प्रेम गृहस्थीमा प्रवेश गरेको तितो बोध गरिरहेका हुन्छन्। यसबारेमा मैले विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू पुस्तकभित्र तीन घुम्ती उपन्यासको विश्लेषणमा चर्चा गरिसकेको छु। प्रेम जब शरीरसँग जोडिन पुग्छ त्यही बिन्दुबाट आपसी वितृष्णाको सुरुवात हुन्छ। प्रेम प्राप्तिमा होइन, अपेक्षामा जीवन्त रहन्छ। यो निबन्धको शीर्षक पनि यो अन्तिम वाक्य नै हो, जुन यस्तो छ, प्रेम प्राप्तिमा होइन, अपेक्षामा जीवन्त रहन्छ। धन्यवाद।